तपाईँ मद्वारा बोल्नुभएको, सहायता गर्नुभएको होस् प्रभु। बिचमा मध्यस्थकर्ता भएको तपाईँले मलाई सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। अनि वचन अवधिको समयलाई प्रभु तपाईँको हातमा, तपाईँको चरणमा, तपाईँको क्रुसको फेदमा राख्न चाहन्छु प्रभु। सुरुदेखि अन्त्यसम्मको भागलाई तपाईँको चरणमा राख्दै भन्दछु एक साथ येशू प्रभुको नाममा। हुन्छ, म सुरु गर्न चाहन्छु। आज मैले वचन ल्याएको छु परमेश्वरको योजना अर्थात् गड्स प्लान है। परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा के छ त भन्ने विषयमा चाहिँ मैले ल्याएको छु। अनि मलाई जसरी रोमदा मिस्टर तपाईँ त्यहाँ जानुहुन्छ वचन लिएर भन्नुभएको थियो, अनि म चाहिँ के बाँड्ने होला, त्यहाँनिर के गर्ने होला मलाई थाहा छैन भन्ने चाहिँ भएर, तर मैले प्रार्थनासहित चाहिँ यो टपिक चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले ल्याएको छु। आजको वचनको टपिक के छ? गड्स प्लान है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ विभिन्न योजना अनुसार चाहिँ यस संसारमा चाहिँ ल्याउनु भएको अर्थात् राख्नु भएको विभिन्न योजना अनुसार। कहिलेकाहीँ हामीलाई लाग्छ नि, ए, यो संसारमा किन राखेको होला, के होला जस्तो लाग्छ नि है। परमेश्वरले चाहिँ हामीलाई विभिन्न योजना अर्थात् चाहिँ हामीलाई यस संसारमा ल्याउनु भएको अनि राख्नु भएको। धेरै समय चाहिँ हामीलाई होइन धेरै कुराहरू देखेर चाहिँ विरक्त लाग्छ, झ्याउ लाग्छ होइन, एकदम बोरिङ लाग्छ, किन यो संसारमा राखेको होला, कति दुःख छ, पीडा छ होइन, एकदमै त्यस्तो हामीले सोध्छौँ नि। अनि परमेश्वरको इच्छा अर्थात् उद्देश्यलाई बुझेर चाहिँ हामीले चाहिँ जीवन जिउनुपर्छ धेरै समय होइन। हामी चाहिँ धेरै समय चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ जिउन खोज्छौँ नि होइन। परमेश्वरको योजना त एउटा छ, तर मेरो योजना चाहिँ यो छ होइन। जस्तै अघि उहाँले सेयरिङ गर्नुभएको थियो ब्लेसिङ होइन, मेरो इच्छा चाहिँ मलाई अब कोरिया जाने छ, तर परमेश्वरले त जापान जाने छ भने त कोरियाको त लाग्दै लाग्दैन नि त होइन। एपिएसमा हामी जति एक्जाम दिउँ नम्बर आउँदैन, टाइट हुन्छ, धेरै कुरा हुन्छ, तर जापानमा हामीले जब ट्राई गर्छौँ भने लागिरहेको हुन्छ, किनभने परमेश्वरको योजना जापान जाने थियो नि त होइन। त्यस्तो मैले एउटा उदाहरण मात्रै दिन खोजेको है। अनि हामीले चाहिँ परमेश्वरको योजना अर्थात् उहाँको उद्देश्यलाई बुझेर किन चाहिँ हामीलाई संसारमा राख्नुभएको छ भनेर चाहिँ बुझेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्दछ। अनि हामी हाम्रो आफ्नै योजना अनुसार हिँड्छौँ भने त हामी कता कता पुग्थ्यौँ होला होइन। मैले पनि छुट्टै योजना थियो होला होइन, एकदम मलाई चाहिँ एकदम हिरोनी बन्न मन लाग्ने क्या, एकदम नाटक गरेर टक्क इन्टरभ्यू दिन मन लाग्ने, त्यस्तो थियो कि मेरो यो इच्छा योजना। तर परमेश्वरको इच्छा योजना आज तिमी सेवकाईमा आऊ छोरी भनेर मलाई बोलाउनु भयो कि आज म फुल टाइम सेवकाईमा छु। अनि यो जस्तो खुसी, यो जस्तो आनन्द केही छैन मेरो जीवनमा। आज म पुरा हिरोनी बने भए होइन, मलाई केही समय मान्छेहरूले चिन्थ्यो होला, एकछिन भाइरल हुन्थ्यो, त्यसपछि स्वाट्टै डाउन हुन्थ्यो होला होइन, उपर पुग्थ्यो होला, फेरि तल आउँथ्यो होला कि पर्स सुपर भएर केही भयो त एकछिन समयको लागि केही भएन नि त होइन। तर परमेश्वरको योजनामा हामी अगाडि बढ्छौँ, त्यसमा हिँड्छौँ भने चाहिँ हामी चाहिँ एकदमै हामीलाई परमेश्वरले चाहिँ माथि तुल्याउनुहुन्छ। आमेन। वचनहरू हेरौँ, तपाईँहरू जसले पाउनुहुन्छ उहाँले उच्च स्वरले पढिदिनुहोस्। यर्मिया 29:11 पद।
यर्मिया 29:11 मा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। धन्यवाद वचन पाठ गर्नुभएको। यहाँ लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। उहाँलाई चाहिँ पहिल्यै थाहा छ क्या होइन। धेरै समय हामी भन्छौँ नि उसलाई कसरी थाहा भयो यो कुराहरू होइन, के उसलाई थाहा छ र मेरो बारेमा भनेर सोध्छौँ हामी धेरै कुराहरू, तर परमेश्वरलाई पहिल्यै थाहा छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ ती तिमीहरूका उन्नतिका निम्ति नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। धेरै समय चाहिँ हामी कति प्रार्थना गर्छौँ होइन, फास्टिङ सहित, अझै हाम्रो क्याम्पसमा 40 डेज फास्टिङ एन्ड प्रेयरले होइन घुँडा टेक्छौँ, यहाँ प्यान्टको त्यो प्यान्टै फाटिसक्यो कि घुँडै देखिसक्यो होइन, कति प्रार्थना गर्छौँ, आँसु बगाउँदा बगाउँदा बाल्टिनका बाल्टिन भइसक्यो, त्यही पनि सुन्नुहुन्न, प्रार्थनै सुन्नुहुन्न हाम्रो। हामीलाई कस्तो लाग्छ भने यो योजना होइन क्या हाम्रो जीवनमा। हामी कति समयमा हरेस खान्छौँ क्या, तर हुन्छ नि हामीलाई चाहिँ त्यो इन्टरनेट पनि हामीलाई 3G होइन 4G चाहिन्छ, अझै त 5G होइन, कति अझै 10G भइदियो त कस्तो रमाइलो हुन्थ्यो होइन। हामीलाई कति फास्ट चाहिन्छ क्या। अनि हामी रातभरि प्रार्थना गर्छौँ, भोलिपल्ट नै त्यो आइफोन 17 प्रो म्याक्स ट्याक्क मेरो हातमा भइदियो हुन्थ्यो। त्यस्तो सोध्छौँ कि हाम्रो योजना त एकदम फास्ट सोध्छौँ हामी। आजको भोलि नै हामी कोरिया पुग्दै हुन्थ्यो होइन, जापान पुगे हुन्थ्यो, अस्ट्रेलिया अमेरिका ड्याङ्गै भिजा लाग्दै हुन्थ्यो, डोनाल्ड ट्रम्प हजुरबाको नि हृदय परिवर्तन भइदियो हुन्थ्यो। हामी धेरै कुराहरू सोध्छौँ, त्यस्तो सोध्छौँ हामी। तर परमेश्वरले चाहिँ हामीलाई होइन छोरा तिम्रो अहिले समय छैन, अहिले केही समय धैर्य धारण गर, त्यो सबै कुराहरू चाहिँ के को लागि रहेछ त? हाम्रो उन्नतिको लागि नै रहेछ। अब हामीले रिसेन्टली हामी होइन ल हामी केही हामीले भनेको टाइममा हामी जापान पुग्यौँ अरे, अमेरिका पुग्यौँ अरे, तर त्यतिखेर न्युज हामीले कस्तो पाउँछौँ? जापानमा होइन यति यति मान्छेहरू मरिरहेका छन्, यति अमेरिकामा काम नपाएर लथालिङ्ग छन्, कस्तो न्युजहरू सुन्छौँ नि। अनि हामीलाई के लाग्छ भने ओहो मैले जोरदार गरेर म यहाँ आएँ, तर अलिक पछि आएको भए राम्रो हुन्थ्यो कि होइन। त्यही भएर परमेश्वरको इच्छा योजना चाहिँ हाम्रो नोक्सानीको निम्ति होइन, तर हाम्रै उन्नतिको लागि, हामीलाई भविष्य दिनको लागि नै हुँदछ। त्यसै गरी अर्को पनि भर्स पढिदिनुहोस्, रोमी 8:28।
रोमी 8:28 यसरी लेखेको छ,
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। साँच्चै नै हामी चाहिँ जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू। हामी कसलाई प्रेम गर्छौँ? ख्रीष्ट येशूलाई, होइन? परमेश्वरलाई हामी प्रेम गर्छौँ भने उहाँले हामीलाई बोलाउनु भएको कारण चाहिँ किनभने हाम्रो भलाइ गर्नको निम्ति नै हो। ल म मेरो छोरालाई बोलाउँछु, होइन, म छोरीलाई बोलाउँछु, उसलाई चाहिँ म एकदमै एकदमै उसलाई दुःख पीडा दिन्छु, उसलाई चाहिँ म अब एकदम, होइन, एकदम ज्वरो हनाउँदै ल्याइदिन्छु भनेर कहिले बोलाउनुहुन्छ त हामीलाई? राम्रो गर्नको लागि नै हामीलाई चुन्नु भएको हुन्छ, होइन? केही योजना राखेर नै हामीलाई बोलाउनु भएको हुन्छ परमेश्वरले। त्यसैले चाहिँ हामीले नसोचेको परिस्थितिहरू हुन्थ्यो होला। हामी यदि आफ्नै इच्छामा चाहिँ हामीले आफ्नै योजना अनुसार हामी हिँड्छौँ भने चाहिँ हामीलाई मन लाग्दै हामी धेरै समय हामीलाई गर्न मन लाग्छ, जान मन लाग्छ, नजाऊ है भन्ने ठाउँमा पनि हामीलाई हिँड्न मन लाग्छ, होइन? हाम्रो पाइलाहरू बढाउन मन लाग्छ। तर हामी नसोचेको परिस्थिति हाम्रो जीवनमा हुन्थ्यो होला। आज हामी यहाँनिर छौँ, यो ठाउँमा छौँ, यस संसारमा छौँ, तर आज हामी यस ठाउँमा छौँ जुन परमेश्वरको चाहिँ ठुलो योजना हो हामीमा। आमेन।
आमेन।
आज हामी यत्तिकै चाहिँ यहाँ आएका छैनौँ। मैले पनि सोचिरहेको थिएँ यहाँ आउन पाए हुन्थ्यो, तर कसरी कसरी ऊ त्यहाँ बाहिर नगर गाउँमा हिँडिरहेको थिएँ, ओ बहिनी आऊ त जाउँ उता अगापेमा भनेर ल्याऊ त मलाई, होइन? एउटा योजना रहेछ कि। मैले बुझ्दाखेरि त अहिले हेर्नुहोस् न, परमेश्वरको योजना कस्तो राम्रो। तिमी त्यहाँनिर यसरी जान्छौ कि तिमीले वचन लिएर जान्छौ, आफू पनि आशिष हुन्छौ, अरूहरूलाई पनि आशिष तुल्याउँछौ भनेर परमेश्वरको एउटा योजना मेरो जीवनमा सुन्दर। हेर्नुहोस् न, आज म त्यत्तिकै ऱ्यान्डमली एक्सिडेन्टली यहाँ आएको होइन। त्यहाँ हिँड्दै गर्दाखेरि मलाई कसैले बोलाएर ल यहाँनिर धकालेर पठाइएको होइन, योजना छ मेरो जीवनमा पनि। त्यसैले जहाँ छौँ जस्तो छौँ परमेश्वरलाई महिमा त धन्यवाद दिएर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। हामीलाई धेरै समय गनगन लाग्छ होला, ए यो पानी पनि यो कुन ए जुब्लीको गिलासमा अर्कै सिसा गिलासमा दिया भए हुन्थ्यो, कति धेरै गनगन गर्छौँ कि हामी। यो अगापे पनि सानो अलि ठुलो भयो हुन्थ्यो, कस्तो हामी हुन्छ नि सानो सानो कुरा हामी एकदम गनगन गर्छौँ कि हामी। अझै आज हामी हेर्छौँ भने होइन, हामी जस्तो जवानहरू कति उहाँहरूलाई पनि कति ठाउँहरूमा जान मन लाग्यो होला, बस्न यसरी सङ्गति गर्न मन लागेको होला, होइन? तर अर्काको देशमा हेर्नुहोस् त, उहाँहरू गएर काम गर्नु परेको छ, सङ्गति पनि पाएको छैन। हामी उहाँहरूको लागि कति प्रार्थना गरिदिन्छौँ, होइन, दिनरात मेरो दिदीको लागि, मेरो बहिनीको लागि, मेरो श्रीमानको लागि, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, उहाँले सङ्गति पाउनु भएको होस् भनेर। तर उहाँहरूले बिचरा सङ्गति पाउनु भएको छैन। यसरी बसेर होइन एकाअर्कामा हाँसी मजाक। हामी त कति धन्यवादी छौँ, आफूले चाहेको खानेकुराहरू खान पाएको छौँ, लाउनु पाएको कति कुरा हामी धन्यवादी छौँ। त्यो पनि परमेश्वरको योजना नै हो। यदि परमेश्वरको योजना नभइदियो भए हामी बाटोतिर हल्लिएर हिँडिरहेका हुन्थ्यौँ होला, आज राम्रो पढ्न पाउँदैनथ्यौँ होला। यसरी सेवकाई म गर्न चाहन्छु प्रभु भन्दाखेरि सेवकाई पनि गर्न पाउँदैनथ्यौँ होला। तर परमेश्वरको योजना जब हामी खोज्छौँ अनि उहाँको योजना हाम्रो जीवनमा हुन्छ भने पक्कै पनि हामी चाहिँ धन्यवादी भएर चाहिँ अगाडि बढ्नु पर्दछ। जुन जीवन, जुन आशिष हामीलाई उहाँले दिनुभएको छ। आमेन। त्यसै गरी अर्को पनि भर्स पढिदिनुहोस्, प्रोभर्ब्स 3:5-6, हितोपदेश 3 अध्यायको 5 देखि 6 पद।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
आमेन। हितोपदेश 3:5 र 6 पद है। म चाहिँ यो हितोपदेशको पुस्तक सधैँभरि पढ्छु कि तपाईँहरूलाई होइन होला जस्तो लाग्छ होला, सधैँ पढ्छु कि। भजन सङ्ग्रहले चाहिँ हामीलाई भजन सङ्ग्रहको पाठ पढ्दा चाहिँ परमेश्वरलाई उचाल्ने, महिमा प्रशंसा दिने, हितोपदेशको पाठ यो पढ्दाखेरि चाहिँ ज्ञान बुद्धिको कुराहरू पाउने। त्यसैले चाहिँ म चाहिँ हरेक दिन पढ्छु है। अनि यहाँ भनेको छ हामीलाई ज्ञान बुद्धिको यदि खाँचो छ हामीलाई भने चाहिँ हामीले हितोपदेशको पुस्तक जब हामी पढ्छ भने चाहिँ हामीले प्रशस्त मात्रा पाउँछौँ, कसरी हिँड्ने, कसरी जाने, कसरी अगाडि बढ्ने, हरेक कुराहरू चाहिँ हामीले सिक्छौँ है। यहाँ भनेको छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। हाम्रो सबै कुराहरू चाहिँ हामीले चाहिँ परमेश्वरमा भरोसा राख्नु पर्यो, आफ्नै समशक्तिमा चाहिँ भर पर्नु भएन। हाम्रो दिमागमा हामीले धेरै त्यो रिल्सहरू पनि हेर्छौँ नि, एउटा दिमागले भन्छ आज शनिबार होइन चर्चमा जा, त्यहाँ सङ्गति गर भनिरहेको हुन्छ, अर्कोले भनिरहेको छ फुटबल खेल्न बोलाएर साथीले होइन, ए आज त फिल्म हेर्न जानुपर्ने धुरन्धर 4 घन्टाको ड्याम्मै म बिताइदिन्छु, यताको उसले भनिरहेको हुन्छ कि दिमागले। अनि के गर्ने, धेरै समय हाम्रो समशक्ति चाहिँ हुन्छ नि, हामी धेरै समय चाहिँ कहिलेकाहीँ आफैमा भर पर्ने कि हुन त हो है, हरेक शनिबार गइरहन्छ, यसपालि धुरन्धर हान्ने धुरन्धर है, सङ्गति जहिले गइरह कि त ज्वरो आयो भन्दै यसो पार्कतिर गइदिउँ, सिकारीतिर गइदिउँ है। धेरै समय हामी आफ्नो समशक्तिमा भर पर्छौँ कि, तर हामीले चाहिँ हाम्रो सबै हाम्रो सारा हृदयले चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नुपर्दछ, किनभने आफ्ना सारा मार्गमा उहाँलाई सम्झिर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हामीले हरेक समय, हामीले हरेक घडी होइन, परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामी परमेश्वरलाई जब दिन्छौँ भने चाहिँ हाम्रो मार्गहरू चाहिँ उहाँले सोझा तुल्याइदिनु हुनेछ। अनि हामी आफ्नो बाटो चाहिँ हामी बाङ्गो टेढो चाल्छौँ, आफ्नै मन लाग्दो जीवन हामी जिउँछौँ भने धेरै समय अनि हामी परमेश्वरलाई चाहिँ दोष दिन्छौँ कि प्रभु एक दिन शनिबार त हो नि म फिल्म हेर्न गएको, एक दिन त मैले झुट बोलेँ भने पेट दुख्यो भनेर सिकाली घुम्न गएको, कि त्यो एक दिनले गर्दा यस्तो भयो होला नि त, त्यो कुराले नै हुनसक्छ होइन। परमेश्वर त चाहनुहुन्छ नि त, परमेश्वर कुरिरहनु भएको हुन्छ हरेक शनिबार मेरो छोरा आओस्, हरेक शनिबार मेरो छोरी आओस्, मसँग 2 घन्टा भयो भने 3 घन्टा भयो भने समय बिताओस् भनेर। तर हामी चाहिँ आफ्नै समझशक्तिमा भर परेर होइन, एकछिन जाँदा के हुन्छ र भनेर जान्छौँ भने परमेश्वरलाई त्यो कुराहरू मन पर्दैन प्रियहरू। अनि आज हामी जवान छौँ, तर यस्तो परिस्थिति कति जवानहरूले उपभोग गर्न पाउनु भएको छैन। मलाई अहिलेसम्म याद छ है त्यो पलहरू के, मलाई पनि जब एउटा वाइवाई चाउचाउ अहिले 20 रुपियाँमा आउँछ नि, त्यो 20 रुपियाँको वाइवाई चाउचाउ एउटा सिँगै खान पाउँदा कति खुसी लाग्थ्यो क्या मलाई। अहिलेसम्म पनि मलाई याद आउँछ कि जब हाम्रो घरमा एकजना कोही पाहुना आउनुहुन्थ्यो, हामी त्यतिखेर 3जना दिदीबहिनी थियौँ, अनि एक एउटा पोका चाउचाउ ल्याइदिनु हुन्थ्यो कि हामीलाई वाइवाई। अनि मम्मीलाई सोध्थ्यो, मम्मी यो सिँगै एकजनालाई म खाउँ हुन्छ भन्दा, आमा यो त दसैँ आएको जस्तो हुन्थ्यो कि आमा, मलाई अहिलेसम्म पनि याद छ त्यो, कति खुसी लाग्थ्यो क्या। त्यस्तो तडपिनु पर्थ्यो कि खानालाई क्या चाउचाउ यस्तो मन पर्थ्यो कि यति खानालाई क्या। अनि स्कुलमा पनि दालमोट चिउरा है, अनि 6 रुपियाँ खाजा क्या, 6 रुपियाँ दिनुहुन्थ्यो। त्यो पहिला त 2 रुपियाँमा दालमोट, 2 रुपियाँमा त्यस्तो चाउमिनहरू आउँथ्यो है, कति खुसी लाग्थ्यो क्या। तर अहिले त मलाई आँट छ, म त त्यो करेन्ट चाउचाउको बाकसको बाकस यति धेरै किनिदिन्छु क्या, कस्तो आँट आएको छ क्या मलाई, आँट आएको छ। परमेश्वरले मलाई हुन्छ नि त्यस्तो आशिष दिनुभएको छ भन्न खोजेको मैले तपाईँहरूलाई। अनि आज चाहिँ हामी जस्तो जवानहरूले चाहिँ कति समयमा होइन परमेश्वरको योजना नबुझेर अनि परमेश्वरको प्रेमलाई नचाखेर चाहिँ उहाँले चाहिँ राम्रो खाना, कपडा होइन, बस्ने घर पनि पाउनु भएको थिएन, जुन अहिले हामीले पाएका छौँ, राम्रो ठाउँमा बस्न पाएका छौँ होइन, लाउन पाएका छौँ, सबै परमेश्वरको आशिष अनुग्रहले नै हो। आमेन।
आमेन।
फेरि पनि भर्स पढिदिनुहोस् अर्को, भजन सङ्ग्रह 32 को 8 पद।
भजन सङ्ग्रह 32:8। म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु।
आमेन। हेर्नुहोस् त यहाँ भनेको छ, यहाँ पनि हेर्नुहोस्, तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछु। आमेन।
आमेन।
म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आज हामी धेरै समय होइन, ल मलाई त लास्टै गाह्रो भयो, म त डिप्रेसनमै जान लाग्यो, ल एसएलसीमा म त गुल्टी हालेँ, 12मा नै दुईवटा विषय लाग्यो, ब्याचलरमा नै विषय लागेको छ, न के हुन्छ न के हुन्छ, लौ न भनेर युट्युबमा सर्च गर्छौँ कि कसरी मोटिभेसन म पाउन सक्छु भनेर टक्क के 5 घन्टाको हेर्छु। तर बाइबल हामीलाई पढ्न मन लाग्दैन। अस्ति भर्खर एकजना बहिनीसँग मैले बोल्दै थिएँ होइन, बाइबल दिनकै पढ्नुहुन्छ बहिनी तपाईँ भनेर सोधेको थिएँ मैले। म त पढ्दिनँ नि। आमा किन पढ्नुहुन्न भनेको थिएँ मैले। म त त्यो बाइबल खोल्ने बित्तिकै कस्तो निन्द्रा लाग्छ, तर वचन चाहिँ त्यो सुन्न चाहिँ सुन्छु रे। सुन्नु पनि पर्छ, नसुन्ने होइन, सुन्ने अनि पढ्ने पनि गर्नुपर्छ नि त हामीले होइन। जब हामी पढ्छौँ, हामी कहिलेकाहीँ कसरी पढ्छौँ भने बाइबल मनमा नै पनि पढिरहेको हुन्छौँ, उच्च स्वरले पनि पढिरहेको हुन्छौँ, आफ्नो छ तरिका पढ्ने, तर पढ्न चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। अनि यहाँ भनेको छ हरेक कुरा हामीलाई बाइबलले नै हामीलाई सिकाइरहेको हुन्छ। आज म तपाईँहरूलाई यस्तो कुरा भन्न चाहन्छु, एउटा रहस्यमय कुरा कि आज हामीलाई हुन्छ नि धेरै समय ल अब म कहाँ जाने होला, के गर्ने होला, धेरै समय हामीलाई प्रश्नहरू आउँछ कि अब 12 सक्यो, अब कुन सब्जेक्ट लिने होला, हरेक कुराको एन्सर चाहिँ हामीले बाइबलमा पाउँछौँ। तर हामी चाहिँ धेरै समय चाहिँ मलाई राम भन्ने व्यक्तिले, हरि भन्ने व्यक्तिले, मलाई पुष्पाले चाहिँ मलाई सहायता गर्छ कि ला मेरो त ब्रेकअप भयो, ला मलाई त लभ गरेर मन थियो, एउटा केटी चाहिरहेको थियो। कति कुराहरू हामीलाई जवान अवस्थामा धेरै कुराहरू हामीलाई त्यो हुन्छ नि प्रश्नहरू आउँछ क्या, ल मलाई केही कमाउन मन थियो, मेरो आमा बुवालाई मलाई दिन मन थियो, मलाई यत्तिका मलाई संसारमा लिएर आउनुभयो, जन्म दिनुभयो होइन, मेरो लागि धेरै कुराहरू गर्नुभयो, मलाई पढाइ दिनुभयो, बिचरा आफूले खाइ नखाइकन होइन मलाई यो स्थानसम्म ल्याउनु भयो, म उहाँहरूलाई केही गर्न चाहन्छु, कसरी गर्ने त, त्यो कुराहरू पनि सबै कुराहरू हामीले बाइबलमा पाउँछौँ। भोलि हामी कुनै ठाउँमा जाउँला होइन, राम्रो ठाउँमा, हो हाम्रो जीवन एकदमै थर्ड क्लास, हाम्रो फोर्थ क्लास हुन्छ होला, तर त्यो अवस्थामा पनि हामी कसरी धैर्य धारण गरेर एकदमै नम्रतामा हामी कसरी अगाडि बढ्ने त, त्यो सबै कुराहरू चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। तर होइन, आज हामी मेरो साथीले पो भनिदिन्छ कि भने साथीको घरमा गएर यार मलाई यस्तो भयो यार के गर्ने, राम्रो साथी छ भने त राम्रै उसले सल्लाह दिन्छ होला होइन, तर खराब साथी छ भने एक प्याक हान्दैन साथी, चिल हुन्छ, आनन्द, रिल्याक्स। हेर्नुहोस् त, परमेश्वरको योजना विरुद्ध हामी गइरहेका छौँ।
अनि हामी कसरी हाम्रो मार्ग चाहिँ उहाँले हामीलाई सोझा तुल्याइदिनु हुनेछ त? त्यही भएर यहाँ भनेको छ हरेक कुराहरू चाहिँ हामीलाई चाहिँ शिक्षा दिनुहुन्छ अरे कि हामी कसरी हिँड्नुपर्ने हो, कसरी सोच्नुपर्ने हो, कुन ठाउँमा जाने नजाने, के खाने के नखाने, को व्यक्ति आउँदा कसरी आदर गर्ने, कस्तो लगाउने खाने, हरेक कुरा चाहिँ हामीलाई बाइबलले सिकाइरहेको हुन्छ। अनि परमेश्वरको योजना चाहिँ आज हामीलाई यहाँनिर राख्नु चाहिँ उहाँले भनेको हरेक कुराहरू गर्नको निम्ति चाहिँ। आमेन। मैले भनिरहेको छु होइन, यही समयमा चाहिँ धेरै जवानहरूलाई, जवान मात्रै होइन हरेक व्यक्तिहरूलाई धेरै समयमा हुन त हामी मानव जीवनमा जति खाए तापनि हामीलाई कहिले पनि पुग्दैन। बर्गर खाए पिज्जा खान पाए हुन्थ्यो। मलाई अहिलेसम्म त्यो याद छ क्या, म भनिरहेको हुन्छु बेला बेलामा। मेरो बहिनी छ कि कान्छी सानो बहिनी, उसले 8 कक्षा बिएलडी दिएर बसेर है, अनि घरमा एकछिन मासु ल्यायो भने मासु खाइरहेको हुन्छ है, त्यो कुखुराको मासु खाइरहेको हुन्छ। खाइरहेको बेलामा उसले यस्तो हुन्छ कि यी कुखुराको यो अब मासु खाइरहेको छ, अब यसको खुट्टा टाउको खान पाए हुन्थ्यो है, मासु खाइरहेको छ उसकै मासु फेरि खान पाए हुन्थ्यो। उसले जति खाए पनि पुग्दैन क्या। अझै हामी जवान अवस्थामा त कस्तो हुन्छ नि, कति खान मन लाग्छ होइन, कसै हामी दिएन ल खाऊ खाऊ अझै खानुपर्छ जवान अवस्थामा, तिमीले उडेको चरा पनि समात्नुपर्छ, खाऊ यही हो खाने बेला। हुन नि हो, खान मन लाग्छ। नर्मल व्यक्ति अरूले सानो थोरै खान्छ, हामी धेरै खान मन लाग्छ, कति खाउँ खाउँ लागेको हुन्छ, लाउन मन लागेको हुन्छ यो उमेरमा। तर हामी त त्यो कुराहरू पाएको छौँ होला, तर हामी जस्तै साथीहरूले त कति दुःख गरेर हिँड्नु परेको छ होला, कति सङ्घर्ष गर्नु परेको छ होला, पढ्न पाएको छैन होला। हामीले कतिहरू सुन्छौँ नि, पढ्नै पाएको छैन अनि दुःख गर्नु परेको छ, विदेश जानु परेको छ, सानै उमेरमा बिहे गरेर होइन परिवार सम्हाल्नु परेको छ, बालबच्चा हेर्नु परेको छ, जबकि उसलाई थाहा नै छैन। तपाईँहरूले सुन्नुभएको छ नि, रमाउने उमेरमा कमाउनु परिरहेछ भन्ने, यो यत्तिकै भनेको होइन। सुन्दाखेरि हामीलाई हाँस उठ्छ, ए यस्तो हुन्छ र हा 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 हाँस्छौँ हामी। तर त्यो सोच्दा सुन्दाखेरि त्यसलाई मनन गर्दाखेरि साँच्चै नै ओहो हुन नि हो है जस्तो लाग्छ है हामीलाई। फेरि अर्को भर्स पनि पढिदिनुहोस्, उपदेशक 3:1 पद, Ecclesiastes 3:1।
उपदेशक 3:1 यसरी लेखिएको छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ।
आमेन। धेरै धन्यवाद असल तरिकाले वचन पाठ गरिदिनु भएको लागि। यहाँ भनेको छ होइन, उपदेश 3 शीर्षक पो हेर्नुहोस् न, कति राम्रो शीर्षक छ। प्रत्येक कुराको लागि समय छ, सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ अरे क्या। हरेक कार्यहरूको हामी आकाशमुनि छौँ नि। कोही हुनुहुन्छ स्वर्गमाथि? कोही हुनुहुन्छ? छैन होला। हामी सबैजना आकाशमुनि छौँ। आकाशमुनि हरेक कुराहरूको चाहिँ समय छ, बेला छ। हामी कहिलेकाहीँ त्यो बेलाभन्दा फरक तरिकाले अगाडि बढ्न चाहन्छौँ। होइन होला, यो बेला त मेरो घुम्ने बेला हो, यो बेला त मेरो लभ गर्ने बेला, यो बेला त मेरो डिस्कोमा जाने बेला हो, होइन? हामीलाई त्यस्तो लाग्छ होला धेरै समय, तर होइन, परमेश्वरको योजना अनुसार हरेक कुराको चाहिँ समय चाहिँ छ। आमेन। मैले त्यही भनिरहेको छु बारम्बार होइन, मान्छेहरूलाई एकदमै खान लाउनलाई एकदमै दुःख भएको छ। आज मानिसहरू विदेश किन जान्छन् जवान अवस्थामा? मेरो आमाले पनि भन्नुहुन्छ है, अब त 12 पढेपछि त विदेश, ऊ पल्लो घरको छोरा त दुबई गइसक्यो, ऋण तिरिसक्यो, अस्ट्रेलिया गइसक्यो, कोरिया गइसक्यो, बसिराख्न त चाहिँ, ऊ एक्जाम दिइसक्यो इपिएसको, ऊ बसिराख्न त चाहिँ होइन। मलाई पनि भन्नुहुन्छ क्या मेरो आमा बाबाले, हामी सबैजनाको आमा बाबाले भन्नुहुन्छ, नभन्ने होइन, कम्पेयर गर्नुहुन्छ क्या। त्यो पनि हो, ठिकै छ, त्यो हाम्रै लागि हो, यसो राम्रो ठाउँमा जाओस्, कमाओस् होइन, अब पढाइ 12 पढिहाल्यो, राम्रैको लागि हो, हाम्रै लागि भन्नुभएको। र परमेश्वरको इच्छा योजना चाहिँ के छ त हाम्रो लागि? आज मानिसहरू लौ न मलाई त खानै पाएन, मलाई माग्नै पर्यो, मलाई रोडमै सुत्नु पर्यो, अवस्था त्यस्तो भयो भनेर विदेश जानुभएको हो त? कोही कसैको होला नहोला नि भन्न सकिँदैन। तर धेरै व्यक्तिहरू चाहिँ योभन्दा पनि अझै बेटर लाइफ, यस्तो बेन्चमा हामी पढ्थ्यौँ भने योभन्दा अलिक स्ट्यान्डर्ड बेन्च चाहियो मलाई, वाइफाई पनि 2G छ भने यो चाहिँ 3G 4G को चाहियो भनेर त अझै राम्रै होस् भनेर त बाहिर जाने हो नि। धेरै समय त होइन व्यक्तिहरू राम्रो बाहिर गएर कमाउने, अलिक सुखको जीवन होस्, दुःख नहोस् भनेर नै गइरहनु भएको हुन्छ, किनभने परिवारको स्थिति नाजुक छ। धेरै व्यक्तिहरूले सफलता हात पार्नु भएको हुन्छ नि, किनभने त्यो सङ्घर्ष उहाँलाई थाहा भएर के। पहिला पहिला हामी त्यही बाटोबाट हामी हिँड्थ्यौँ, एकदम दुःख थियो। अहिले त्यही बाटोमा हामी फर्केर जाँदाखेरि कति सुख लाग्छ क्या, ओहो यहाँनिर त यस्तो विकास भएछ है, धारा पनि बनेछ, ओहो स्कुल बनेछ, पहिला यो धारै थिएन, हामीलाई कति खुसी लाग्छ नि। सबैजनाको हाम्रो परिवारको परिस्थिति नाजुक छ। अझै पनि कति परिवारमा होइन झैँ झगडा भइरहेको हुन्छ, तनाव हुन्छ। अनि त्यो कारणले गर्दाखेरि छोराछोरी कारणले आमा बुवालाई, आमा बुवाको कारणले छोराछोरीलाई एकदमै तनाव भइरहेको हुन्छ, डिप्रेसनको शिकार पनि भइरहेको हुन्छ। जवानहरूलाई झन् त्यस्तो कुराले एकदमै गाँजेको हुन्छ, सानो कुराले पनि होइन। आमा बुवा त्यो कोठामा बस्नुहुन्छ, छोराछोरी यता बस्नुहुन्छ, उता झगडा भइरहेको हुन्छ, यता तनाव छोराछोरीलाई भइरहेको हुन्छ, धेरै समय यो कुराहरू भइरहेको हुन्छ, डिप्रेसनको शिकार बन्न पुगेको हुन्छ। तर यो सबै कुराहरूबाट हामीले यस्तो भयो उस्तो भयो यस्तो भयो भनेर हामीले सोच्दाखेरि त्यो कुरामा निराश भएर हामी कुनामा गएर गुवा गुवा परेर रुने होइन। त्यो कुराबाट पनि परमेश्वरले हामीलाई निखार्दै हुनुहुन्छ, केही कुरा सिकाउँदै हुनुहुन्छ। त्यसमा पनि परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आज कसको जीवनमा समस्या आउँदैन? हामी हरेकको जीवनमा समस्या आउँछ नि, तर त्यो समस्यालाई चाहिँ हामीले समोसा खाएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। समस्या आउँछ हाम्रो जीवनमा, नआउने होइन। कसैलाई पैसा खाँचो होला, कोही पढ्न नपाएर होला, कसैलाई बाहिर जान नपाएर होला, होइन, धेरै कुराले समस्या हुन्छ नि। तर त्यो कुराहरूलाई पनि हामीले चाहिँ आफ्नो ठाउँमा राखेर हामी अगाडि बढ्नुपर्दछ। फेरि पढिदिनुहोस् अर्को भर्स, यशायाह 55:8 र 9।
55:8 र 9 यसरी लेखेको छ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन्।
आमेन। हुन्छ, धेरै धन्यवाद वचन पाठ गर्नुभएको लागि। यहाँ लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् रे क्या। आज म धेरै समय त उदाहरण दिन चाहन्छु। हामी के सोच्छौँ भने, म के सोध्छु भने स्पेसली होइन, म त के सोध्छु भने प्रभुले मलाई त्यो 1 रुपियाँ जाने इक्लियर्स चक्लेट होइन दिनुभएको होस् भनेर म सोध्छु कि धेरै समय। मलाई त्यो 1 रुपियाँ जाने इक्लियर्स चक्लेट भयो नि म यहाँदेखि चपाउँदै घर जान्थेँ होला सोध्थेँ क्या, सोध्छु कि म धेरै समय। तर प्रभुले मलाई होइन यत्रो ठुलो बडेमानको 250को डेरी मिल्क दिन चाहनुहुँदो रहेछ क्या। कति हेर्नुहोस् त, ह्युज डिफ्रेन्स छ क्या उहाँ र मेरो विचारमा के। म चाहिँ सानो कुरा सोध्छु कि, सानो टेडी बियर होइन यसो ब्यागमा झुन्डाउँदै लखर लखर हिँड्न पाएँ भने त सोध्छु कि, तर प्रभुले यत्रो ठुलो टेडी बियर दिन चाहनुहुन्छ कि मभन्दा ठुलो क्या, यसरी मैले बोक्न नसक्नु त्यत्रो। उहाँको मैले भन्न खोजेको उदाहरण दिन खोजेको के उहाँ र हाम्रो विचार चाहिँ एकदमै फरक छ। जस्तै मैले तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, मैले कहिले पनि सोचेको थिइनँ होइन मेरो विवाह यहाँ हुन्छ होला, यस्तो व्यक्तिसँग हुन्छ होला, मैले कहिले सोचेको थिइनँ। तर कसरी परमेश्वरले यसरी दिनुभयो कि तपाईँहरूले सुन्नुभएको छ नि त्यो एउटा डायलग, जब उत्तर वालालाई देता है त छप्पर फार्के देता है। म त यस्तो होइन, जब प्रभुको बारेमा सोध्छु कि म कस्तो महान छ कि उहाँको विचार, कस्तो यस्तो दिनुभयो कि म है कस्तो एकदम धन्यवादी छु कि ओहो यस्तो व्यक्ति के मेरो लागि। म त कति धेरै खुसी हुन्छु कि मैले नसोचेको के हुन्छ नि, मेरो विचार त अरू अरू फरक थियो, के के सोचेको थियो होला मैले पनि, यस्तो व्यक्ति यस्तो होस् होइन, यत्रो अग्लो होस्, गोरो होस्, लामो होस्, नाक पनि यत्रो लामो त्यस्तो सोच्थ्यो होला। हेर्नुहोस् मेरो विचार हेर्नुहोस् न, तर परमेश्वरको विचार हेर्नुहोस् त, तिमीलाई गोरो होइन, ह्यान्डसम होइन, नाक लामो होइन, तर परमेश्वरमा राम्रो भएको व्यक्ति चाहिँ तिमीलाई चाहिन्छ भनेर त्यस्तो व्यक्ति दिनुभएको मलाई।
आमेन।
अनि म कति खुसी छु जब उहाँको बारेमा म सोध्छु है। त्यही भएर यो विचार कति फरक छ र तिमीहरूका चाल मेरा चाल होइनन्। हामीले चाल्ने चाल चाहिँ परमेश्वरको चाल चाहिँ होइन। हामी यस्तो यस्तो चालहरू चाल्छौँ कि होइन, यहाँ सबैजना एकदमै फ्रेङ्क तरिकाको होइन, मेरो त हात काट्यो भने ओइ मेरो हात काट्यो भन्ने सबै त्यस्तो हुनुहुन्न होला। कोही कोही हात काट्यो भने खुट्टै काट्यो भने भित्र लुकाएर कोठामा रोएर बस्ने पनि हुनसक्छ हामी धेरै समय होइन, त्यस्तो पनि हुन्छ नि। सबैजना एक्स्ट्रोभर्ट त हुँदैन, धेरै समय हामी इन्ट्रोभर्ट पनि हुन्छौँ। अनि हाम्रो चालहरू चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कि सँगै बसिरहेको साथीलाई पनि थाहा हुँदैन, भित्रभित्र घुसघुसे कि होइन, यसलाई कसरी मारौँ, यसो सकाउँ, खुट्टा तानौँ, यसको मासु एउटा भुटेर खाइदिउँ, कस्तो त्यस्तो के हाम्रो चालहरू हेर्नुहोस् न। तर परमेश्वरको चाल त्यस्तो हुन्छ त?
हुँदैन।
उसलाई के पर्यो हरेक कुराहरू हामीलाई एक एकको बारेमा उहाँलाई थाहा छ क्या। अनि कसलाई के कुरा खाँचो छ, अब यो छोरीलाई के कुराको खाँचो छ, अब उसले चाहिँ कसरी अब आउने वान स्टेप अगाडि चाहिँ उसले के चाल्नु पर्ने हो, एकदम ह्युज डिफ्रेन्स छ उहाँको चाल चाहिँ। तर हाम्रो चाल चाहिँ होइन सर्टकट वेबाट, यहाँबाट भैँसीपाटी जाने, यहाँबाट सिकाली जाने बाटो त लामो पनि छ छोटो पनि छ नि, तपाईँहरूलाई थाहा छ। तर कोही कोही चाहिँ सर्टकट होइन, बरु हिलो हिलो होस् एकदम गइदिने कि एकैचोटि। तर लामो बाटोबाट गएपछि त्यहाँनिर परमेश्वरको योजना छुट्टै छ कि फरक? धेरै व्यक्तिहरू यहाँ हामीलाई दिनुहुन्छ कि सुसमाचार सुनाउनलाई। हेर्नुहोस् त कति फरक छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल र भन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। आमेन। कति महान, कति अग्लो छ अरे क्या, एकदमै ठुलो उच्चमा छ अरे क्या उहाँको विचार, उहाँको चालहरू चाहिँ। हामी त सानो सोध्छौँ कि एकदमै सानो। अघि मैले भने नि 1 रुपियाँको इक्लियर सानो टेडी बियर यसो झुन्डाउँदै डल, हामी गाडी कुदाउने डल सोध्छौँ। तर साँच्चीकै प्रभुले बिएमडब्लूको खतरा कार दिन चाहनु भएको रहेछ, तर हामीसँग लाइसेन्स नै छैन। परमेश्वरको योजना त्यसमा पनि एउटा सुन्दाखेरि होइन, मैले भन्दाखेरि तपाईँहरूलाई हाँस उठ्छ, तर त्यहाँ पनि परमेश्वरको योजना छ। हामी धेरै समय हेर्नुहोस् है, प्रार्थना गर्छौँ कि प्रभु मलाई BMW car चाहियो, त्यो थापाथलीको भएको सोरुमको मलाई BMW car चाहियो, प्रभु मलाई कार चाहियो यसको यो मोडलको भनेर हामी हेर्छौँ टिकटकमा होइन, रियलै जतिखेर पनि कारको मात्रै हेर्छौँ, कारै भित्तामा टाँसिदिन्छौँ कारको फोटो, यस्तो क्रेजी छौँ हामी कारप्रति। तर बाबा कहिले कार भन्ने सिक्न चाहिँ गइएन। अनि प्रभुले कसरी सुन्नुहुन्छ होला प्रार्थना? कहिलेकाहीँ त्यस्तो सोच्नु भएको छ तपाईँहरूले? यति धेरै प्रार्थना गर्छौँ कारको लागि होइन, ल कोरिया जानको लागि पनि होइन, यसो एक दुईवटा शब्द त आउँछ मलाई, प्रभु कोरिया जानु पऱ्यो भनेर हुन्छ त? मैले त्यसरी प्रार्थना गरेर हुन्छ त? मलाई पनि आउँछ खाम्सामिदा। अब मैले अब प्रभुलाई प्रार्थना गरेर प्रभु मलाई कोरिया पुऱ्याउनु मलाई आए त, आङ्गासो भाङ्गासो मलाई आए त, ल म अब जानु भएन नि त होइन। त्यसको लागि मलाई साँच्चीकै जान मन छ भने प्रार्थना सहित के प्रभु तपाईँले मलाई साँच्चै कोरिया पुऱ्याउन चाहनुहुन्छ, म त्यहाँ गएर पढ्न चाहन्छु वा मिनिस्ट्री गर्न चाहन्छु वा त्यहाँ म गएर काम गर्न चाहन्छु, मैले त अब गएर अब कसरी क्लास लिनुपर्ने हो, के गर्नुपर्ने, त्यस्तो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब गाडीको लागि पनि वा जे कुराको लागि हामीलाई त चाहिरहेछ, प्रार्थना पनि छ, डिटेलली छ होइन, यस्तो राम्रो प्रार्थनाको लिस्ट छ कि यो सोरुममा गएर यो नम्बरको यो होइन यति यतिको यति बजेटको अझ यस्तो राम्रो छ कि एकाउन्टमा त्यो क्लोजिङ यस्तो खतरा गऱ्यो भने मात्रै मार्क्स आउँछ नि, नत्र त आउँदैन मार्क्स। त्यस्तो राम्रो छ हाम्रो प्रार्थनाको विषय। तर हामीले चाहिँ कहिले पनि गएर यसो ट्रायल दिउँ न त, यसो सिक्न जाउँ भने कहिले गयो भने हामीले प्रार्थना सुन्यो होला त? प्रभुलाई नि अचम्म लाग्छ कि माथिबाट हेर्दा, अरे छोरा होइन तैँले कसरी प्रार्थना गरिरहेको छस्, एक्जाम त आउँदैछ वैशाखमा होइन, 11 12 को बोर्ड एक्जाम ब्याचलरको, प्रभु पास गरिदिनुहोस् भन्यो अनि घुम्न जाने, अनि पढे नपढेपछि कसरी पास गरिदिनुहोस् त प्रभुले? छोरा पढ्न त पढ न, तिमी पनि प्रयास गर, म पनि तिमीलाई हेल्प गर्छु, माथिबाट भन्नुहुन्छ नि प्रभुले। त्यही भएर प्रभुलाई चाहिँ हामीले यति साह्रो इम्प्रेस गर्नुपर्छ। मान्छेलाई त हामीले इम्प्रेस गर्नुपर्छ भने सपोज मलाई गाह्रो परिरहेछ भने ऊ मेरो साथी बेस्ट फ्रेन्ड रमा, रमा आज मेरो अलिकति कपडा धोइदेऊ न ल भन्यो भने ऊ म अलिकति होइन मलाई गाह्रो भएको छ, मलाई ढाड दुखिरहेको छ भने उसले मान्छ होला नि त। ए मलाई ढाड दुखेर रमा ल धुइदियो न, यस्तो हान्छु भनेर उसले धुँदैन, उसले धुँदैन, धुँदैन नि। त्यही भएर प्रभुलाई पनि हामीले होइन परमेश्वरको योजनालाई बुझेर चाहिँ हामीले प्रभुलाई कसरी भन्नु पऱ्यो भने प्रभु म तपाईँको लागि यस्तो गरिरहेको छु, म यसरी होइन आज्ञाकारी भइरहेको छु, म यसरी अगाडि बढिरहेको छु, तपाईँको वचनअनुसार हिँडिरहेको छु, प्रभु तपाईँले मलाई सुन्नुभएको छ, तपाईँले मलाई सुनिसक्नु भएको छ, तपाईँले मलाई त्यो गाडी त्यो कार तपाईँले मलाई त्यहाँ पुर्याइसक्नु भएको छ, धन्यवाद भनेर दिएको दिए दिएको दिए धन्यवाद हामीले प्रभुलाई दिएको दिए। प्रभुलाई पनि यस्तो होस् न होइन, अरे बाबा मैले त दिएकै छैन यो छोरीलाई, कति साह्रो जिद्दी हो, मैले दिएकै छैन गरेको छैन, त्यो पनि मैले आज्ञाकारी जीवन जिएको छु, म एकदम इमान्दार छु, प्रभु मलाई दिइसक्नुभयो भनेर धन्यवाद दिएको दिएकै छु, ल ल त ल ल। यस्तो साह्रो इम्प्रेस गर्नु पऱ्यो कि प्रभुलाई आज हामीले। अनि परमेश्वरको योजना तब हामीले बुझ्छौँ। तर हामी कस्तो जीवन जिउँछौँ, लथालिङ्ग छाडा जीवन जिउँछौँ, जे मन लाग्दै लाउँछौँ, खान्छौँ, हिँड्छौँ, कसैले भने पनि मान्दैनौँ, बाइबल पढायो नि तैँ पढ्न भन्छौँ, त्यस्तो जीवन जिउँछौँ हामी धेरै समय। अनि परमेश्वरको योजनालाई बुझ्दैनौँ, अनि हामी चाहिँ लथालिङ्ग जीवन जिउने। अनि परमेश्वर तपाईँको योजना चाहिँ के हो? 12 वर्ष भयो मैले तपाईँलाई ग्रहण गरेको, त्यो सबै वेस्ट भयो नि त। फेरि पनि अर्को पनि भर्स पढिदिनुहोस्, एफिसी 2:1 पद।
एफिसी 2:1 यसरी लेखिएको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
आमेन। धेरै समय हामीले जीवन जिउँदै गर्दाखेरि विभिन्न कुराहरू होला, हामीले जानी जानी अन्जानमा पनि पाप भुलत्रुटिहरू हामीले गर्छौँ होला, तर त्यो समयमा पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा जीवित पार्नुहुन्छ, हामीलाई ऊर्जा गरिदिने चाहिँ हामीलाई काम चाहिँ उहाँले गर्नुहुन्छ। आमेन।
आमेन।
हामीले धेरै समय चाहिँ हाम्रो जीवनमा आएका धेरै कुराहरू हुन्छ होला, अप्स एन्ड डाउन्सको कुरा गर्न चाहन्छु यो समय। जीवनमा अगाडि बढ्दै गर्दाखेरि अरे बाबा राम्रै काम त गरिरहेको छु, सङ्गति पनि गरिरहेको छु, बाइबल अध्ययन पनि गरिरहेको छु, राम्रै खान्छु राम्रै लाग्छु होइन, परमेश्वरको आज्ञा पनि मैले मानेकै छु भन्दै गर्दा पनि हामी जाँदै गर्दाखेरि होइन हामीले गलत साथीहरूको सङ्गतले चाहिँ हामीलाई बिगारेको हुन्छ धेरै समय। तिमीलाई गिटार बजाउन मन छ? हो मलाई भित्रैदेखि मन छ, आउनु त म सिकाइदिन्छु भनेर रुमभित्र लगेर उसलाई अरू नै कुरा सिकाइ पो रहेछ कि यसरी तान्ने हो साथी, गिटार भनेको साइड लगाऊ, चुरोट भने यसरी खाने हो भनी पो रहेको छ कि। आज हामी जवान छौँ अनि परमेश्वरको योजनालाई नबुझिकन चाहिँ हामी चाहिँ गिटार सिक्ने बानामा हामी चुरोट कसरी खाने पो सिकिरहेका छौँ कि। त्यो कुरा पनि सोच्न आवश्यक छ। गलत साथीको सङ्गतले आज हामीलाई बिगारिरहेको छ, हामी त्यो कुराहरूबाट पनि हामी वञ्चित चाहिँ हामी हुनुपर्दछ। अनि हरेक दिन हामीले सुनिरहेका हुन्छौँ नि मारकाट, तपाईँहरूले सुन्नुभयो दुई ललितपुरमा होइन, पाटनमा त्यहाँनिर दाजुभाइले एकअर्कालाई हानेर मारेर, त्यो सुन्दाखेरि त कस्तो हामीलाई एकदम रमाइलो, ओहो मार मार हान हान जस्तो लागेन हामीलाई, लागेर नि पक्कै पनि मन कति धेरै दुख्यो नि हामीलाई होइन।
बिचरा एउटै बाबुको एउटै आमाको दुईवटा मात्रै सन्तान थियो अरे क्या। अब बुबाले त्यसरी भन्नुभयो इन्टरभ्यूमा होइन, दुईवटा छोरा थियो, दुइटै गयो, अब बुढाबुढी मात्रै रह्यो। के उहाँलाई रमाइलो लागिरहेको होला त्यो भन्नलाई? पक्कै पनि कति दुःख लाग्यो होला कि मुटुमाथि हुन्छ नि त्यो ढुङ्गा राखेर भन्नुभयो होला कि हामी त्यो कल्पना पनि गर्नु सक्दैनौँ। आज हेर्नुहोस् त जवानहरू, उहाँहरू त मम्मीलाई भेट्नलाई उहाँ युके जाँदै हुनुहुन्थ्यो अरे होइन, कति जवान हुनुहुन्थ्यो कि हामी जस्तै, कति ह्यान्डसम हुनुहुन्थ्यो उहाँहरू। हेर्नुहोस् त उहाँहरूको जीवनमा पनि परमेश्वरको योजना थियो नि त होइन। तिमीहरू जवान छौ, हेर तिमीहरू 27-28 वर्षको एकअर्कालाई हानेर तिमीहरू मार, तिमीहरू मर भनेर त थिएन नि त। त्यही भएर तपाईँ र आज हाम्रो जीवनमा पनि, तपाईँ र मेरो जीवनमा परमेश्वरको योजना छ क्या। त्यो सानो कुरामा हामी एकअर्कालाई होइन, हामी गाली गर्ने, हामी झैझगडा गर्ने, माराकाट गर्ने, हामी त्यस्तो कहिले पनि गर्नु हुँदैन। हामी मानिस हो, परमेश्वरका छोराछोरी हौँ। हामीलाई पनि कहिलेकाहीँ हाम्रो काम गर्दैन होला दिमागले। कहिलेकाहीँ रिस उठाउँदा मैले हान्दिएँ एक रमालाई, किन त्यस्तो हानिस् पूजा तैँले, होइन मेरो दिमागले काम गरेर मैले हानिदिएँ, मिल्यो त त्यस्तो? मिल्दैन नि त। के परमेश्वरको योजना त्यही हो? तिमीहरू रिस उठ्यो भने हानिदिइहाल, चुप्पी निकालेर घोचिदिइहाल, त्यही हो? होइन। त्यही भएर चाहिँ आज साथीसँग चाहिँ हाम्रो बिगारेको छ। हरेक दिन हामी मारकाटको, हत्या, हिंसाको होइन, त्यो ठाउँमा मान्छेलाई हान्यो रे, यहाँ चोरी भयो रे, अनि बलात्कारको कुराहरू हामीले सुनिरहेका हुन्छौँ। हामीलाई कति दुःख लाग्छ नि, सानै बालबालिकाहरू, जवानहरू जस्तै होइन, इनिसा बिक समथिङको कस्तो त्यस्तो हामीले घटनाहरू सुनिरहेको छौँ नि होइन। हामीलाई खुसी त लाग्दैन त्यो कुराहरूले। यस्तो कुराहरू हामीले सुन्नमा अनि देख्नमा हामीले पाइरहेका हुन्छौँ। त्यही भएर इच्छा लागेका र गर्न मन लागेका केही कुराहरू हामीले गर्न सकिरहेका हुँदैनौँ धेरै समय, किनभने हामीमा त्यो खुबी नभएर होला, हामीमा कति कुराहरू हामीलाई अभाव भएर होला। तर सबै कुराहरू भरिदिने काम चाहिँ परमेश्वरले गरिदिनुहुन्छ यदि हामीले ठिक होइन परमेश्वरको योजना अनुसार हामीले काम गर्छौँ भने। प्रभु म बाइबल कलेज पढ्न चाहन्छु, म जान चाहन्छु, भित्रै मनदेखि तपाईँको सेवकाई गर्न चाहन्छु भनेर हामी प्रार्थना गर्छौँ, खुरन्दर प्रार्थना गर्छौँ। यसो एक दिन शनिबार मजाले रोएर प्रार्थना गर्ने, भोलिपल्ट नगरेपछि होइन, निरन्तर हामी प्रार्थना गर्छौँ भने प्रभुले पक्कै पनि हामीलाई बाइबल कलेजमा पुर्याउनुहुन्छ क्या। तर होइन, म बाइबल कलेज जान चाहन्छु, ए घरमा ल्याङल्याङ गरेर बुवा आमाले कडा कडा गरेर म बाइबल कलेज 3 वर्षको लागि जान चाहन्छु ढुक्कै, प्रभुले सुन्नुहुन्छ त्यस्तो प्रार्थना? बाइबल कलेजलाई आज हामीले चाहिँ सुधार केन्द्र नबनाउँ। आज हामी यहाँ छौँ, म पनि कुनै ठाउँमा छु होइन, हामी सुध्रिनको लागि यस्तो केही हुन्छ कि आफ्नै मन लाग्दो जीवन जिउनको लागि भनेर आएका छैनौँ। परमेश्वरको योजना चाहिँ त्यस्तो छैन हाम्रो जीवनमा प्रियहरू। अनि म तपाईँहरूलाई यही कुराको भनेर उत्साह दिन चाहन्छु कि आज हामीलाई धेरै कुराहरू गर्न मन लागेको होला होइन, जान्न मन लागेको होला, तर हामीले गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर प्रभुलाई पाउनु नै जीवनको एउटा ठुलो योजना बनेको छ आज हाम्रो जीवनमा। आमेन। मान्छेहरूले सोध्छ नि, तेरो उद्देश्य के हो भाइ, खेलिरहेको जस्तो पब्जी जतिखेर पनि छैन यसो केही गर्ने। मान्छेहरूले हामीलाई कति हेपेर भनिरहेको हुन्छ क्या, भनेको छ नि होइन रोमीको पुस्तकमा, जवान छौ भन्दा तिमीहरूलाई कसैले पनि तुच्छ नठानोस् अरे क्या। हामीलाई कति मान्छेले हेपिरहेको हुन्छ, खै त अहिलेसम्म यहीँ छ नेपालमै, कसैले फोन गर्दा पनि साथी भिडियो कल गरेर कहाँ हो, यहीँ अगापेमै, जतिखेर पनि अगापेमै बस्ने नि, कति हामीलाई हेपिरहेको होला क्या मान्छेले, के के भनिरहेको होला। तर हामी अगापेमा छौँ होइन, हामी परमेश्वरको काम गर्छौँ। परमेश्वरको योजना कति ठुलो छ कि हाम्रो जीवनमा, हाम्रो साथीभाइले बुझ्दैनन्। परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा ठुलो छ र परमेश्वरलाई पाउनु नै हाम्रो लागि एउटा ठुलो योजना बनेको छ आजको दिनमा। आमेन। तपाईँहरूले त्यो फ्ल्यासब्याकमा गएर हेर्नुहोस् त जीवन कस्तो थियो, र म पनि हेर्छु मेरो जीवन कस्तो थियो। अघि मैले भने नि 20 रुपियाँको त्यो एउटा वाइवाई खानालाई म कति तडपिनु पर्थ्यो क्या, कोही पाहुना घरमा आएर यसो 50 रुपियाँ दियो भने पनि कति खुसी लाग्थ्यो, दसैँ आएको जस्तो होइन, एकदम खुसी क्या। 50 रुपियाँ वा अब यसलाई के गर्ने, सम्हालेर राख्ने कि के किनेर खाइहाल्ने कि के एउटा काँटा लगाइहाल्ने कि होइन, त्यस्तो हुन्थ्यो मलाई। तर अहिले त्यो 50 रुपियाँ मलाई 50,000 दिए पनि मलाई धन्यवाद भन्छु, त्यति खुसी हुँदिनँ म। किनभने त्यो 50 भन्दा पनि मैले धेरै नै अहिले मैले कमाएको छु नि त होइन, प्रभुले मलाई दिनुभएको छ नि त। त्यो परिस्थिति क्या, एउटा 20 रुपियाँको चाउचाउ खानलाई म कति तडपिन्थ्यो भने आज 50 रुपियाँको करेन्ट चाउचाउ खानलाई मलाई केही तडपिनै पर्दैन क्या। खतरा पसलमा गयो, टक्क किन्यो, खायो, कति खुसी। परमेश्वरले मलाई त्यो आनन्द, त्यो आशिष दिनुभएको छ। त्यो चाहिँ एउटा सानो इच्छा थियो मेरो, चाउचाउ खाने इच्छा पुरा गरिदिनु भयो। तर कति ठुल्ठुलो इच्छा चाहनाहरू पनि परमेश्वरले पुरा गरिदिनु भएको छ। आमेन। त्यही भएर तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि आज हाम्रो जतिसुकै इच्छा चाहना होस्, हामीलाई लाग्छ होला आमा प्रभु मेरो त यत्रो ठुलो इच्छा छ, के तपाईँले पुरा गरिदिनुहुन्छ र? छैन होला, सक्दैन होला, तपाईँलाई त गाह्रो हुन्छ होला प्रभु, तपाईँलाई उखुम मुखुम हुन्छ होला, तपाईँ उकुस मुकुस हुन्छ होला, सक्दैन होला प्रभु तपाईँले, त्यस्तो लाग्छ होला क्या हामीलाई। तर होइन, प्रभुमा केही कुरा असम्भव छैन, उहाँले हरेक कुराहरू चाहिँ पुरा गरिदिनु हुनेछ।
हरेक इच्छा चाहनाहरू पुरा गरिदिनु हुनेछ। बस परमेश्वरको योजनामा चाहिँ हामी हिँड्नु पर्दछ। आज्ञाकारी भएर प्रभुको वचन अनुसार चाहिँ हामी जिउनु पर्दछ। जीवन चाहिँ अस्तव्यस्त होइन, बिन्दास जिउने। अनि परमेश्वरको आशिषलाई चाहिँ हामीले खोजेर हुन्छ त? हुँदैन। परमेश्वरको योजनामा चाहिँ हामी हिँड्नु पर्दछ, वचन अनुसार हामीले जिउनु पर्दछ। माथिबाट पाएको त्यो अनुग्रह आशिष जीवनलाई चाहिँ हामीले मूल्यवान ठानेर अगाडि बढ्नु पर्दछ। ओहो मैले अनुग्रह पाएको छु, आशिष पाएको छु, आफै भन्दै यहाँ रोडभरि हिँड्ने हो त? त्यो पाएको जीवन कसरी पाए त त्यो आशिष भनेर अरूलाई पनि बाँड्दै र अरूलाई पनि उत्साह दिँदै चाहिँ हामी चाहिँ हिँड्नु पर्दछ। आमेन।
आमेन।
एकदम मूल्यवान ठान्नुपर्छ। आज म यहाँ छु, मैले पहिला पहिला राम्रो लाउन पाउँदैन थियो होला, खाना पाएको थिइनँ होला, मैले धेरै कुराहरू पाएको थिइनँ होला। अहिले म यहाँ छु, प्रभुले मलाई यति खुसीको आनन्दको जीवन दिनुभएको छ कि त्यो बयान गर्न सक्दिनँ क्या म। अझ यो भनेर यहाँनिर बसेर मैले भन्न थालेँ भने यहाँ अझै यहाँ 3-4वटा रुमाल चाहिन्छ होला क्या, त्यति धेरै मेरो जीवनमा यति धेरै आशिषको कुराहरू छ क्या। रुँदा रुँदा होइन, रुएर भन्दा भन्दा यहाँ एक रात सुतेर फेरि उठ्दा नि फेरि भन्नुपर्छ होला क्या, त्यस्तो छ होला कि आशिषको कुराहरू। लेख्यो भने पनि एउटा बुक, एउटा होइन ठुलै बुक बन्छ होला क्या, त्यस्तो छ कि आशिषको कुराहरू। किनभने मैले मूल्यवान ठाने, परमेश्वरले जुन मलाई अनुग्रह दिनुभएको छ, आशिष दिनुभएको छ, मैले मूल्यवान ठाने। ए यस्तो आशिष, यस्तो अनुग्रह, ए हिजो स्यामसङ चलाउँथेँ, आज आइफोन चलाउँथेँ, कुन ठुलो कुरा भयो त? अस्ति त्यो एउटा नर्मल ल्यापटप चलाउँथेँ, आज म्याकबुक चलाउँथेँ, कुन ठुलो कुरा भयो त? त्यस्तो सोच्छौँ भने नि हामी कहिले पनि हामी हुन्छ नि धन्यवादी हुँदैनौँ। एकदम मूल्यवान ठान्नुपर्छ हरेक कुरालाई, एकदम व्यवस्थित। प्रभुले जे दिनुहुन्छ नि, जीवन दिनुभएको छ, त्यसको लागि धन्यवाद। होला छैन होला तपाईँसँग टुकटुके फोन पनि छैन होला, धन्यवाद प्रभु मसँग टुकटुके फोन पनि छैन, साथीको आइफोन छ, thank you so much होइन, एक ह्याप्पी हुनु पर्यो। के ह्याप्पी होला त्यसको कस्तो फुटिजाओस् त्यस्तो सोच्छौँ होला हामी धेरै समय। तर होइन, परमेश्वरको योजना त्यो अवस्थाबाट भएर जान पो हामीले दिइरहनु भएको छ कि। हेर्नुहोस् है, धेरै समय हामीलाई परमेश्वरले चाहिँ हामीले चाहेको भन्दा अलि बेसी नै वा अलि धेरै नै दिनुभयो भने हामी मातिरहेका हुन्छौँ। एउटा मात्रै फोन चाहिरहेको थियो, मामाले पनि पठाइदिनु भयो, मामाले माइजूले पनि दिनुभयो, ल भान्जा बर्थडे गिफ्ट भनेर। हामी ओहो नयाँ फोन लौ साथी रमा भनेर दिन्छौँ त? कहाँ दिनु? दुइटा हो, एउटा दराजमा राख्ने अर्को चलाउने, कि त पाल्लै पाल्लै चलाउने, एउटामा पब्जी एउटामा टिकटक। हामी दिन्छौँ अरूलाई? हेर्नुहोस् त हामी कति मात्यौँ। कि त्यो परमेश्वरको योजना थियो त? यसलाई दुइटा नयाँ फोन दिन्छु अनि यसलाई बिगारिदिन्छु, यसको एक्जाममा यसलाई गुल्टाइदिन्छु, फेल होस् यो। परमेश्वरको योजना त्यस्तो छ त? छैन। त्यही भएर हामी आज नहुनुमा पनि धन्यवादी हुनुपर्छ, त्यसमा पनि परमेश्वरको योजना छ भनेर बुझ्नुपर्दछ। आमेन।
आमेन।
एउटा फेरि भर्स पढिदिनुहोस्, भजन सङ्ग्रह 119 को 105 पद।
यसरी लेखिएको छ, तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। यहाँ भनेको छ है, धेरै धन्यवाद, असल तरिकाले वचन पाठ गरिदिनु भयो। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। आमेन। उहाँको वचन हेर्नुहोस् है, आज हामीलाई कसैले प्याच्च भन्यो, ओइ त फेल भएस्, म त पास भएँ, कति दुःख लाग्छ क्या। तर परमेश्वरको वचन जब हामी पढ्छौँ, निराश नहो, योसु 1:8 र 9। मेरो पहिला पहिला यहाँ दाँत तपाईँहरूलाई थाहा छैन होला, भर्खर देख्नुभयो, मेरो यहाँ दाँतै यस्तो बाहिर निस्किएको थियो क्या। मान्छेहरूले मलाई कति ए दारे दारे भन्थे, कति मलाई जिस्काउँथ्यो क्या। अनि जब मेरो दाँत म बनाउन गएँ होइन, अनि मेरो यो दुइटा दाँत थियो ठुल्ठुलो, अनि बिचमा सानो दाँत थियो, त्यो सानो दाँत चाहिँ सुई घोचेर निकालेको थियो कि त्यो दाँत। अनि त्यो दाँत निकाल्ने बेला मलाई कति दुःख भएको थियो, अहिले रुन मन लाग्छ मलाई सोच्दा। अनि म यस्तो समातेँ होइन त्यो कुर्तीमा, अनि यस्तो आँट गरेर यस्तो टोकेर यस्तो गरेँ क्या। अनि त्यतिखेर मैले यो वचन सम्झेँ कि यो निराश नहो, म तेरो सधैँ साथमा छु प्रभु, तपाईँले भन्नुभएको छ नडरा निराश नहो, यस्तो समातेर मैले यस्तो गरेँ। अनि त्यो दाँत निकाल्थेँ क्या मेरो, मलाई अहिले याद छ क्या। हेर्नुहोस् त, त्यतिखेर मलाई उही त्यो दाँत निकाल्यो भने त मर्छस् नि भन्यो भने त होइन, मलाई कस्तो टेन्सन हुन्थ्यो नि। परमेश्वरको वचन मैले सम्झेँ हेर्नुहोस् त त्यतिखेर, त मर्छस् उही त्यस्तो सुई हान्यो भने त त्यो दाँतै कमजोर हुन्छ, त खाने मासु पनि खान सक्दैनस्। फेरि मलाई कस्तो सुँगुरको मासु मनपर्छ हेर्नु न। परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति चाहिँ बत्ती हो। हामी जहाँ जान्छौँ हाम्रो बाटोहरूमा चाहिँ उहाँ चाहिँ उज्यालो बनेर चाहिँ खडा हुनुहुन्छ। आमेन। त्यसैले चाहिँ हामीले चाहिँ असल जीवन जिएर उहाँलाई धन्यवाद अर्थात् महिमा र सङ्गतिमा रहनु नै प्रभुको योजना हो हाम्रो जीवनमा। हामीले चाहिँ उहाँको हामी जहाँ जान्छौँ जे गर्छौँ हरेक कुरामा हामी धन्यवाद हुनु पर्यो। हामीसँग होस् नहोस्, हामी चाहिँ आशिष चाहिँ कस्तो बाँड्छौँ भने, मलाई चाहिँ कस्तो गाह्रो भएको थियो, टेन्सन भएको थियो, अनि त्यो कुराबाट मलाई प्रभुले मुक्त गरिदिनु भयो, मेरो आशिष चाहिँ यो धन्यवाद। कहिलेकाहीँ हाम्रो आशिष यस्तो पनि होस् न, मेरो हुन्छ सम्पूर्णमा जय मसीह, म चाहिँ यस्तो परिस्थितिबाट गइरहेको छु कि मलाई एकदम अहिले दुःख कष्ट आइरहेको छ, परमेश्वरले मलाई केही कुरा सिकाउँदै हुनुहुन्छ होला, हुन्छ यसबाट पनि परमेश्वरलाई महिमा भएको होस्, धन्यवाद। यस्तो पनि आशिष होस् न हाम्रो। हामीले धेरै समय पाएको कुराहरू मात्रै होइन, खाएको कुराहरू मात्रै, लगाएको कुराहरू, कसैले पठाइदिएको कुराहरू मात्रै, एकदम भिक्टोरी पाएको, विजय भएको मात्रै आशिष भन्छौँ कि कहिलेकाहीँ होइन। मेरो एकदम मलाई एकदमै पैसा खाँचो छ, मेरो कपी किन्ने पनि छैन, त्यसबाट पनि परमेश्वरले मलाई केही सिकाइरहनु भयो होला, हुन्छ धन्यवाद भनेर पनि तपाईँहरूले यस्तो पनि आशिष हामीले बाँड्नुपर्ने हुन्छ। धेरै समय पाएको मात्रै होइन, राम्रो भएको मात्रै आशिष छैन, नपाउँदा पनि हामी धन्यवादी र आशिषित महसुस गर्नु पर्यो नि त। आमेन। हामी धन्यवादी भएर उहाँलाई महिमा दिएर र उहाँको सङ्गतिमा रहनु नै परमेश्वरको योजना हाम्रो जीवनमा। जीवनमा प्रभुको काममा चाहिँ हात बढाउनु नै हाम्रो जीवनको योजना बन्नुपर्दछ। हामी जहाँ जसोसुकै अवस्थामा होस्, म जस्तै फुल टाइम सेवकाई गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको होइन, तर हामी केही काम गर्दै वा पढाउँदै वा जहाँ जान्छौँ संसारको जुनसुकै कुरामा गए तापनि परमेश्वरलाई चाहिँ कहिले पनि नबिर्सिकन परमेश्वरको काम गर्न चाहिँ हामी कहिले पनि नछोडिकन हामी अगाडि बढ्नु चाहिँ परमेश्वरको ठुलो योजना बन्नुपर्छ हाम्रो जीवनमा। हामीले जे गरौँ, जता जाउँ, प्रभुको महिमा हुने काम चाहिँ हामीले गर्नुपर्दछ, किनभने परमेश्वरको योजना नै त्यही हो। हामी जन्मनुभन्दा अगाडिदेखि नै उहाँलाई हाम्रो बारेमा थाहा थियो भने हामी नमरुन्जेलसम्म, हामी माटोमा नमिलुन्जेलसम्म चाहिँ उहाँको योजना चाहिँ हाम्रो जीवनमा छ। त्यसैले चाहिँ प्रभुको महिमा हुने काम चाहिँ हामीले गर्नुपर्दछ। प्रभु के कुराबाट खुसी हुनुहुन्छ? के मैले साथीलाई एक थप्पड हान्दा प्रभु खुसी हुनुहुन्छ? त्यसो पनि सोच्नुपर्छ। के मैले साथीको राम्रो फोन देखेर ईर्ष्या गर्दैछु, त्यो के प्रभु त्यो कुरामा महिमित हुनुहुन्छ? यो कुराले प्रभु यो कुराले खुसी हुनुहुन्छ? साथीको खाना पकाउने पालो थियो, मैले त्यसलाई एक थप्पड हानेर बाहिर निकालेर आफै भात पकाएँ, के यो कुराले प्रभु खुसी हुनुहुन्छ? यस्तो हरेक सानो सानो कुराहरू चाहिँ आज हामीले सम्झिनु पर्दछ। हामी यो सानो कुरा त प्रभुले होइन वास्ता गर्नुहुन्न होला, होइन, सानो कुराबाट नै प्रभुले महिमा लिनुहुन्छ र ठुलो कुराबाट पनि प्रभुले झनै महिमा लिनुहुन्छ। आमेन। त्यही भएर सानो कुरा पनि हामीले सोच्नुपर्छ, उहाँलाई खुसी तुल्याउनु पर्दछ हामीले हरेक समयमा, हरेक परिस्थितिमा। हामीले यतिका वचनहरू सुन्यो, हाहा हुहु गऱ्यो, रमायो, एकछिन रोयो होइन, सिँगान रियाल झार्यौँ, एकदमै हामीलाई दुःख लाग्यो, हामीलाई मनमा छोयो अरे। अनि पछि हामी कोठाभित्र गएपछि सक्यो त्यो वचन, नोट त गरेको छ, ए नोट त गरिन खल्ली बल्ली। धेरै कुराहरू हामीले सोध्छौँ भने त्यो कुराबाट परमेश्वरलाई महिमा भएको छ। वचन त सुन्छौँ तर व्यवहारमा उतार्दैन भने पनि त्यसबाट पनि परमेश्वरको महिमा हुँदैन। प्रियहरू, अन्तिममा एउटा भर्स पढिदिनुहोस्, यशैया 30 अध्यायको 21 पद, यशैया 30:21 भर्स।
यशैया 30:21 यहाँ यसो लेखेको छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड।
आमेन। हेर्नुहोस् त, यहाँ भनेको छ यशैया 30:21 पदमा। धन्यवाद, असल तरिकाले वचन पाठ गरिदिनु भयो। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। आमेन। हामीलाई धेरै समय चाहिँ यस्तो लाग्छ कि यताउता हिँड्दै गर्दाखेरि होइन, अब यहाँबाट त निस्किन त मगरगाउँ जाने माथि भैँसीपाटी जाने बाटो चाहिँ यो हो, तर कहिलेकाहीँ हामीलाई तलतिरतिर जाउँ कि यसरी घुमेर जाउँ कि वा यताबाट जाउँ कि होइन, साथीको घर हुँदै जाउँ कि खोला खोला हुँदै जाउँ कि यसो सिकालीतिर घुमेर जाउँ कि, हामीलाई धेरै कुराहरू हामीलाई दिमागमा खेल्छ क्या। तर बाटो त यही नै हो, स्ट्रेट त, यहाँबाट अरू कुनै छ त दायाँ बायाँ लाग्ने केही छैन है। त्यही भएर हामीलाई त धेरै समय कन्फ्युज भइरहेको हुन्छ। यो त मैले एउटा उदाहरण दिएको हो। लाइफमा धेरै कुराहरू हामीलाई अप्स एन्ड डाउन्स आउँछ, धेरै कुराहरू हामीलाई हुन्छ नि, यो एउटा हाँगा हुन्छ यहाँ यता धेरै हाम्रो हाँगाहरू पलाइरहेको हुन्छ। हामी कहाँ जाने, हाम्रो 12 पास भयो, अब ल मेरो बिहे गर्ने बेला भयो, यो केटासँग जाउँ कि यो केटासँग जाउँ कि होइन, अनि ल काम गर्ने अब कुकमा जाउँ कि यसो IT इन्जिनियरतिर जाउँ कि होइन, ब्युटी पार्लर सिकाउँ कि, धेरै कुराहरू हुन्छ क्या। तर प्रार्थना सहित परमेश्वरको योजनालाई बुझेर के म त्यो कुरामा एकदमै शान्ति फिल गर्छु, परमेश्वरले के मलाई यो कुराबाट महिमित म महिमा दिन सक्छु परमेश्वरलाई भनेर खोजेर जानेर बुझेर चाहिँ हामीले लाग्छौँ भने हामीलाई आवाज यस्तो प्रकारको आउँछ कि परमेश्वरबाट, पछिल्तिरबाट, माथिबाट होइन, हामीलाई यस्तो प्रकारको आवाज आउँछ कि छोरी यही हो बाटो, यसमा अगाडि बढ, छोरा यही हो बाटो, यसमा अगाडि बढ भन्ने चाहिँ आवाज हामीलाई आउँदछ। आमेन। त्यही भएर अन्तिममा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिबाट होस्, चाहे हामी एकदम सुखबाट जाओस्, हामीलाई एकदमै गरिबीबाट जाओस्, हामी जस्तो अवस्थामाबाट जाउँ, त्यो हरेक कुराबाट चाहिँ परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा रहेको हुन्छ। त्यही भएर हामी कहिले पनि होइन, हामी मात्तिनु हुँदैन, हामी एकदमै आत्तिनु हुँदैन हरेक कुराहरूबाट। त्यो कुराबाट पनि परमेश्वरको योजना ठुलो छ मेरो जीवनमा भन्ने कुरा हाम्रो मनमा राख्नुपर्दछ अनि धन्यवादी भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छु, यो समय गरिदिनु भएको छ प्रभु। प्रार्थना गर्ने मर्द समय दिनुभयो, यसरी मिठो सङ्गति गर्ने अवसर दिनुभयो, वचनको सेवकाई अगाडि बढ तपाईँ हुनुभयो अनि म भएर त तपाईँ मद्वारा बोल्नुभयो। धेरै धन्यवाद भन्न चाहन्छु प्रभु। परमेश्वरको योजना, गड्स प्लान, आज तपाईँको योजना प्रभु अनि मेरो अनि यतिका जनहरूको बिचमा तपाईँले राख्नुभएको छ। धन्यवाद भन्न चाहन्छु प्रभु। अनि वचन सुन्ने मात्रै होइन प्रभु, तर व्यवहारमा उतार्न सहायता गर्नुभएको होस्। अरूहरूलाई पनि सेयर गर्न तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस् परमेश्वर। तपाईँको वचन अनुसार, तपाईँको योजना मुताबिक हामी हरेक पाइला हामी अगाडि बढाउन सकौँ, सहायता गर्नुभएको होस् प्रभु। जतिजना यहाँ हुनुहुन्छ, हामीहरू प्रत्येकको साथमा आउनुभएको होस् प्रभु। वचन अनुसार जीवन जिउन सहायता गर्नुभएको होस् प्रभु। वचनको अवधिभर तपाईँ आउनुभयो सुरुदेखि अन्त्यसम्म, तपाईँलाई धन्यवाद भन्न चाहन्छु प्रभु। अनि बाँकी रहल समय तपाईँको हातमा अर्पण गर्न चाहन्छु प्रभु। हामीलाई आशिष दिनुभएको होस् प्रभु। हर कुराको लागि धन्यवाद चढाउँदै भन्दछु एकसाथ येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ, धन्यवाद। जय मसीह।